नमो भगवते वासुदेवाय। भो विघ्नराजकुठाराय नमः। भो गुरुदेवताभ्यो नमः। भगवानका मांगल्यमय दिव्यमय र समृद्धहरू आस्वादन गर्दै भगवान यदुकुल भूषण प्रभुका अमृतहरू आस्वादन गर्ने सदिच्छा आज राजर्षि परीक्षितले राख्नुभयो। जीव मात्रका प्राणी मात्रका कल्याणका लागि जिज्ञासा गर्नुभयो। बडा जनहरूले प्रिय भक्तहरू प्राणी मात्रको कल्याणका लागि जिज्ञासा गर्दछन् र प्राणी मात्रको कल्याण कसरी हुन्छ, उद्धार कसरी हुन्छ, महाज्ञान कसरी हुन्छ, यही प्रकारको दिव्यमय कार्य प्रभुका जनहरूले गर्दछन्। राजर्षि परीक्षितले सम्पूर्ण जीव मात्रका लागि व्यासानन्दनका समक्ष बिन्ती भाव गर्नुभयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, भगवानका लीलाहरू अनेक छन्। समय समयमा परमात्माले कुन चाहिँ लीला गर्न बाँकी राखिबक्सेको छ र के बन्न बाँकी राख्नु भएको छ र भगवान कहिले मत्स्य अवतार लिएर बस्नु भएको छ। मत्स्य अवतार लिएर म मत्स्य अवतार पनि हुन सक्छु है, यो जीवको आत्मारूप ब्रह्म भनेको पनि म नै हुँ। भगवान कच्छप रूप धारण गरेर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा धारण गर्नुहुन्छ। देवता र दानवहरूलाई मिलाउनका लागि, शान्त प्रदान गर्नका लागि, सत र असतको बाटोलाई भगवान परमात्माले सुध्रिन्छन् कि भन्ने भावनाले एउटै दृष्टिले हेरिबक्सिन्छ। बासुकी नागको नेति बनाइकन राजन मन्दराचलको मदानी बनाएर समुद्र मन्थन गरे। समुद्र मन्थनबाट 14 रत्नहरू निक्लिए। ती 14 रत्नहरू साह्रै सुसज्जित आनन्दितमय थिए। भगवान त्यस समयमा पृथ्वीलाई धारण गर्नका लागि, सारा समुद्रको शोभालाई शोभित गर्नका लागि, जीव मात्रको अहङ्कार नष्ट गर्नका लागि, देवताहरूको प्रार्थनालाई परिपूर्ति गर्नका हेतु देवासुर सङ्ग्राम भगवानले गरिबक्सेको छ। देव र असुरहरूका बिचमा महासङ्ग्राम भएको थियो, त्यसलाई मिलाउनका लागि भगवानले लीला रच्नुभयो। यसैले भगवानको नाम लीलाधारी हो। अब द्वापर युगका समयमा भगवान परमात्मा सच्चिदानन्द आनन्द घन प्रभु सवारी हुने बेला भयो। सारा देवहरूले स्तुति गर्नुभयो, पृथ्वी धरणी आमाले स्तुति गर्दै हुनुहुन्छ। वसुदेव देवकीले अनन्त समयसम्म भगवान परब्रह्म परमात्मालाई सन्तान रूपमा प्राप्त गर्ने सदिच्छा गरेर तपस्या गरिरहनु भएको छ। भगवानले विचार गरिबक्स यो अब समय प्राप्त भएको छ। मधुपुरीको यो दिव्यमय स्थान परमात्माले स्वीकार गरिबक्सेको छ। स्थान पनि कुन स्थानमा परमात्मालाई राज गर्न राम्रो हुन्छ, भगवान त्यहाँ लीला गर्न सवारी भइबक्सिन्छ। यसैले जमिनको पनि भोग हुन्छ। कुन जमिनमा परमात्माका दिव्यमय लीला फाप्छन्, यही प्रकारको लीला परमात्माले गर्नुहुन्छ। सम्पूर्ण ब्रह्माजीलाई आकाशवाणी भयो, राजन ब्रह्माजीलाई अब साक्षात वसुदेव गृहे साक्षात भगवान भूत भावन, भूत भावन भगवान परमात्मन म जन्म लिँदैछु। पृथ्वी तलमा आउने सदिच्छा भएको छ। सारा देवहरूको रक्षाका लागि, ऋषि कुलहरूको रक्षाका लागि, तपस्या गरेर सिद्ध प्राप्त भएका जनहरूका लागि र अखण्ड समयसम्म तपस्या गरेका वसुदेव र देवकीका पुत्र बनेर म आउनेछु। ब्रह्माजीलाई जो आकाशवाणी भयो, वरिपरि हेर्नुभयो भगवान परमात्माको शब्द मात्रै सुनाइ पर्यो। त्यही भएर कहिले कहिले शब्द आफै कानमा सुनिन्छ नि, कहिले कहिले बाजा बजाएको सुनिन्छ, कहिले कहिले राम्रा आवाजहरू सुनिन्छन्, कहिले कहिले नराम्रा आवाजहरू सुनिन्छ। त्यसैले बारम्बार राम्रो सुनियोस् भन्ने भावना गरेर जनहरूले बाहिरी वृत्तिलाई छोडेर वासुदेवको भजन गर्नुपर्दछ। वासुदेवको भजन गर्नाले वासनत वासुदेवस्यम वासीदम भुवनत्रयं सर्वभूत निवासोसि वासुदेव नमस्तुते। हृदय अन्तःकरणमा वास गर्नुभएका भगवान वासुदेव अगाडि सवारी भइबक्सेर आनन्दत्व प्रदान गर्नुहुन्छ। त्यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। ब्रह्माजीले स्तुति गर्नुभयो। भगवान सबै देवहरूलाई बोलाएर, इन्द्रादि गणहरूलाई बोलाएर आज आकाशवाणी भएको छ। भगवान साक्षात लक्ष्मीपति नारायण प्रभु, लक्ष्मी नारायण राधा कृष्ण बनेर राधा रानी वर्षानामा प्रकट स्वीकार गर्नुहुन्छ। वृषभानु नन्दिनी प्रकट हुनुहुनेछ। भगवान नारायण परमात्मा कंसका समीपमा सवारी भइबक्सिनेछ र सम्पूर्ण कंसादीहरूलाई जो धर्मका नाश गर्नेवाला जीवहरू छन्, जो धर्मको मर्मलाई नबुझ्नेवाला जनहरू छन्, यस्ता राक्षसहरूलाई, कंसहरूलाई, राम्रा जनहरूदेखि मारिहाल्ने काटिहाल्ने ती कंसहरूलाई वध गर्नका लागि भगवानको पृथ्वी धरणीमा अवतरण हुँदैछ। मधुपुरीको मङ्गल्यमय स्थानमा भगवान वसुदेव र देवकीका गर्भमा प्रवेश गर्नुहुनेछ। वसुदेवले अनेक प्रकारका स्तुति वन्दनहरू गर्नुहुन्छ। आज जन्म जन्मान्तरको सदिच्छा इच्छा भगवानले पुरा गराइबक्सिनेछ। र यही खेल खेलमा नै सारा ब्रजबामाहरू, ब्रज सखीहरूका साथमा भगवानले रमण गरेर राजन दुःखहरूलाई विस्मृति गरिदिनुहुन्छ। ब्रह्मादिगणले, देवादिगण सबै मिलेर स्तुति गर्दै हुनुहुन्छ भगवानको। ब्रह्माजीले भन्नुहुन्छ, यस समयमा स्तुतिको समय होइन, यो देवता हो, तपाईँ अप्सरा हो, किमपुरुष हो, तपाईँहरू सबै पृथ्वी तलमा जानुहोस् र कोही पात भएर बस्नुहोस्, कोही साना साना प्रकारका वृक्ष भएर बस्नुहोस्, कोही यमुना जल भएर बग्नुहोस्। भगवान एकै एउटा एउटा अंश धारण गरेर पृथ्वी तलमा पाल्नुहोस्, किनभने त्यो ठाउँमा साक्षात भगवान परब्रह्म परमात्मा सृष्टिका आदि नियन्ता पाल्दै हुनुहुन्छ भन्ने भावनाले ज्ञानको आलोक जगाउनुहोस्। ज्ञानको दिव्यता जीवहरूलाई प्राप्त होस्, कल्याण होस्, जय होस्, मङ्गल होस्। यसैले कल्याणका लागि बारम्बार जनले यत्न गरिरहँदछ। तपाईँहरू सबैले आफ्नो आफ्नो अंश रूप धारण गरेर पृथ्वी तलमा पाल्नुहोस् भन्ने शब्दलाई स्वीकृत गरेर सारा देवहरू भगवान सवारी हुनुभन्दा पहिले नै अनेक लता पताकाहरू एक एक कणहरूमा देवताहरू पाल्नुभयो। कोही व्रज गोपीहरू भएर आए, गोपालहरू भएर आए, यी त सबै देवताहरू हुन् नि हजुर। त्यही भएर त हामीले गान गर्दछौँ, ब्रह्मर्षिहरूले गान गर्दछन्, शास्त्रहरूले गान गर्दछन्। त्यही भएर गोपीहरूले गाएका छन्, जयति ते धिका जन्मना व्रज श्रयत इन्दिरा शासदत्रही। भगवान परमात्मा हजुर गोपा केवल नन्द बाबा नन्द रानीका पुत्र मात्रै होइन, सारा ब्रजमण्डलका हजुर देवता हुनुहुन्छ, सम्पूर्ण प्राणीहरू मात्रका वासुदेव हुनुहुन्छ। यसैले हामी सबैलाई करुणको भावद्वारा हजुर हेरिबक्सियोस् भनेर स्तुति गरेका छौँ। त्यस्ता झुलन बिहारी राधा सहित श्री कृष्णचन्द्रदेव प्रभुलाई म बारम्बार वन्दन गर्दछु, म बारम्बार स्तुति गर्दछु भनेर आज्ञा भएको छ। ब्रह्माजीले एकदम प्रकारद्वारा स्तुति गर्न लाग्नु भएको छ। देवहरू सबै आफ्ना आफ्ना अंशीभूत रूप धारण गरेर पाल्नुभयो। भगवान परमात्मा वसुदेव देवकीलाई आनन्द प्रदान गर्दै आज उहाँहरूको कुनै समयमा भगवानलाई फल दिएर कति प्रभुलाई चाहिन्छ त्यति फल उहाँले प्रभुलाई फलवाली भएको हुनाले बाँड्नु भएको थियो। भगवानले आज्ञा भयो, मोती मणि माणिक्यले युक्त त्यो बर्तनलाई भरिदिनु भयो भगवानले। त्यसैले यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञ गरेपछि फलिफाप हुन्छ, यज्ञ नगरेपछि कति फलिफाप हुन्छ भन्न सकिँदैन। त्यसैले यज्ञ भनेको हाम्रो प्राण हो। हामीले समय मिलाएर भोजन गर्नु हाम्रो प्राणको रक्षाका लागि, शरीरको रक्षाका लागि, शरीरका कल्पुर्जाहरूको रक्षाका लागि हामीले भोजन समयमा भोजन गरेको। यस्तै गरेर ब्रह्मादि देवले स्तुति गर्नुभयो। सबै देवहरू आफ्ना आफ्ना रूप धारण गरेर पाल्नुभयो। राजन भगवान वसुदेव देवकीलाई आनन्द प्रदान गर्दै ब्रह्माजीले स्तुति गर्नुभएको छ। ब्रह्मोवाच, शुकदेवले आज्ञा भयो, शङ्ख तुर्यं मृदङ्गश्च नेदुदुन्दु भयो समम प्रयाण प्रक्रमे तावत् वरवध्यम सुमङ्गलः। शङ्ख तुर्य बजेका छन्, मृदङ्गहरू बजेका छन्, नगडाहरू बजेका छन्, ढोल बजेका छन्, झ्याम्टा बजेका छन्। प्रमाण प्रक्रमे इति वत अथवा मङ्गल्यमय प्रमाणको क्रममा यी वस्तुहरू निरूपण गरिएको छ। यसैले विचार गरेर जनहरूले बारम्बार राजन हरिको शरण स्वीकार गर्नुपर्दछ। वसुदेव देवकी आज दिव्यमय भगवानले आज्ञा भएको थियो, म पुत्र रूपमा आउला, म जस्तो मै छु, त्यसो हुनाले तपाईँको गोद भर्नका लागि, काख भर्नका लागि म आउनेछु भनेर भगवानले आज्ञा भएको छ। सोही दिन आज प्राप्त भएको छ। यदुकुल भूषण प्रभु श्री कृष्णचन्द्र देव प्रभु कंस कारागारभित्र प्रकट लीला स्वीकार गर्नुभयो। भगवान परमात्मा श्री कृष्णचन्द्र देव प्रभु जब गर्भ प्रवेश गर्नुभयो, दुन्दुबी आफै बन्न लागे, बाजाहरू अनेक प्रकारका बन्न लागे, हावा अनेक प्रकारका 49 प्रकारका मरुदगणहरू शान्त स्वभावद्वारा बग्न लागे। किनभने साक्षात जगदाधिपति भगवान ब्रजराज प्रभु पाल्दै हुनुहुन्छ। बाहिर दुःखबाट रहित भएको ज्ञानमा जीवहरू प्रवेश गरेर बारम्बार भगवान वासुदेवको भजन सबैले गान गर्दछन्। त्यसो हुनाले सुख भन्ने विषय र दुःखमय विषय फरक फरक प्रकारका हुने गर्दछन्। सुखमय विषय नै भगवान परमात्माको यजन गर्नु हो। ब्रह्मादि गणले स्तुति गर्नुभएको छ, देवादि गणले स्तुति गर्नुभएको छ। सारा देवकन्या, नागकन्या, अप्सरा, किम्पुरुषहरू सबै पृथ्वी तलमा गोपी भएर पाल्नुभयो। ऋषिमुनि महायोगेश्वरहरू जो त्रिलोकीमा जन्म मृत्युबाट रहित हुनुभएको छ, उहाँहरू रूप धारण गरेर गोपी बनेर पाल्नुभयो। न कि गोपी बन्दा भगवानको सेवा गर्न नजिकै पुगिन्छ। मैले जानिनँ, मैले शरणागति भएँ प्रभु भन्दा त्यो भगवानले, त्यो कृष्णले क्षमा दिने गर्दछ। जानिन भन्दा शरणागति भएको जीवलाई माफ दिनुहुन्छ।
र त्यस्ता भगवानमा सबैको चित्तवृत्ति लाग्दछ। गोपीहरू नजिकै भएर प्रभुको सेवा गर्नका लागि ऋषि मुनि महायोगेश्वर गन्धर्व अप्सरा किम्पुरुषहरू सब गोपी बनेर पृथ्वी तलमा आए। वेदका ऋचाहरू गोपी बनेर मधुपुरीमा पाल्नुभयो। अब सम्पूर्ण सखा सखी मण्डलहरूले ओतप्रोत भएको ब्रजमण्डल आनन्दमय आनन्दै आनन्दले शोभित भएको छ। किन नहोस्, जहाँ भगवान परमात्मा सवारी भइबक्सिन्छ त्यहाँ दुःखमय सारा वस्तुहरू आफैमा आफै हराउँदै जान्छ, आफैमा आफै त्यो दुःख समाप्त हुँदै जान्छ। अनि के गर्ने त प्रभु भन्दा भगवान्ले आज्ञा भयो, केही गर्नु पर्दैन, जनले बारम्बार यत्न गर्नुपर्दछ भनेर आज्ञा भएको छ। राजन, ब्रह्मादि गणले स्तुति गर्न लाग्नुभयो। ब्रह्माजी पनि एउटा रूप धारण गरेर ब्रह्मलोकबाट पृथ्वी तलमा पाल्नुभयो। इन्द्रादि गण पनि मधुपुरी अन्तर्गत भगवानको दर्शन गर्नका लागि पाल्नुभयो। वायुगणहरू पनि पाल्नु भएको छ। सम्पूर्ण देवहरू अंश रूपमा पाल्नु भएको छ। आफ्नो धामै छोडेर होइन, अंश रूपमा भगवान पाल्नु भएको छ। परमात्माको आज दिव्यमय आगमन भएको छ। नजाने आज दुन्दुबीहरू बज्न थाले, अनेक नगडाहरू बज्न थाले, ढोलहरू बज्न थाले। हेममालिनमः अश्वनामयुतं सादम रथानं च त्रिषट्शतं दासीनं सुकुमारीणं देशते समलङ्कृते दुहित्री देवको प्रादाद्यानि दुहित्री वत्सलः। भगवान परमात्मा आज आकाशवाणी पनि भएको छ। सबैले आकाशवाणी सुने। साक्षात अष्टम गर्भमा यो कंसलाई मार्ने वासुदेव पाल्नुहुन्छ भनेर सुनियो। सबै देवहरू खुसी भए। अब वास्तवमा दुष्ट जनहरूले सबलाई दुःख दिइरहेको छ, अब धर्मको स्थापना हुने भयो। सबै देवहरूको आफ्नो सम्पदाहरू भगवानले प्रदान गर्नुहुने भयो, दुःखलाई हटाइदिई बक्सिने भयो, सुखहरू प्राप्त हुने भयो भन्ने जानेर बारम्बार भगवान वासुदेवको शरण पर्दछन्। मङ्गल्यमय भगवानको गुणको गान गर्दछन्। दुःख भन्दाखेरिमा यो ठाउँमा दुःख भन्ने विषय केही पनि छैन, सुखै सुख भरिएको छ। त्यसो हुनाले भगवान परमात्मा परब्रह्म जति खुसी भएर अहिले वसुदेव देवकीलाई विदा गरिरहेका छौ, यही वंशमा तिमीले माया गरेको यी दुईजनाको वंशबाट साक्षात यदुकुल भूषण भगवान श्री कृष्णचन्द्रदेव प्रभु सवारी भइबक्सिनेछ र अष्टम गर्भको समयमा प्रकट लीला स्वीकार गरेर कंसको मोहलाई नष्ट गरिदिई बक्सिनेछ, यो देहलाई नष्ट गरी बक्सिनेछ। किनभने पृथ्वीको भार किन रहनु पर्यो? जहाँ धर्म छैन, जहाँ दिव्यमय जनहरूको एजन छैन, जहाँ भगवानको मङ्गल गुणानुवादहरू हुँदैनन्, त्यहाँ जनहरूको आएर के फाइदा छ? त्यसैले हामीले आफ्नो शरीर यापन गर्दा भगवानको माङ्गल्यमय गुण गाउनका लागि भुल्नु हुँदैन। जस्तो हामी सम्पन्न भए पनि, विपन्न भए पनि, फेरि त्यो सम्पन्न बनाउनेवाला पनि उही हो, फेरि सम्पन्नलाई विपन्न बनाउनेवाला पनि उही हो भन्ने भावनाले भगवान परमात्माको यजन गर्नुपर्दछ। यसैबाट जीव मात्रको कल्याण हुन्छ। ब्रह्मादिदेव देवादिदेव सबैले स्तुति गर्नुभयो। भगवानका छजना बच्चाहरू जन्मिए। वसुदेवले भन्नुहुन्छ, हेर दाजु, बहिनी अहिले घरमा पनि गएर प्रवेश गरेकी छैन, तपाईँ मार्न भनेर आउनुभयो, ठिकै छ, एउटा शर्त छ, जति सन्तान जन्मिन्छन् तपाईँलाई ल्याएर बुझाइदिउँला, चाहे मार्नु होला चाहे हटाउनु होला, जे गर्नु होला। भगवान्ले विचार गरिबक्स्यो, यो दिव्यमय प्राकश्यमय आनन्दमय स्वरूप सर्वदा कहाँ मिल्न सक्छ र? भगवान्ले प्रकट लीला स्वीकार गरिबक्सने सदिच्छा जो गरिबक्सेको छ त्यो देव सिद्ध पुरुषलाई ज्ञात छ, सबैले चारैतर्फबाट अनेक रूप धारण गरेर दर्शन गरिरहनु भएको छ। कंसलाई वसुदेवले धेरै सम्झाउनु भयो आनक दन्दुभीले, तर त्यसै समयमा भगवान परब्रह्म परमात्मा को अनुकम्पाले कंसले हस् भन्दछ। सबै सन्तान जन्मिँदै गए, ल्याएर बुझाइदिनु भयो राजन। कंसले सबैलाई मार्दछ, खुसी भएर बस्दछ, किनभने अब कसरी आउँदो रहेछ हेरौँ, यो राक्षस कसरी आउँदो रहेछ भनेर आज्ञा भयो। सप्तम गर्भको समय योग माया मधुपुरीमा नन्दरानीका साथमा योग मायाको जन्म भयो। मथुरा मण्डलमा साक्षात् भगवान नारायण परमात्माको प्रकट लीला भयो। सो समयमा भगवान परमात्मा कस्तो हुनुहुन्छ भन्दा अति शोभनीय, अति सुन्दर। त्यो भगवान आज प्रकट लीला स्वीकार गरिबक्स्यो। भगवानलाई जेल भन्ने हुँदैन सज्जनहरू। हामी आफैले आफ्नो बन्धन मजबुत बनाएर राखेका हुन्छौँ, तर परमात्माको भजन गरेमा त्यो मजबुत भएको काम र वासना पनि आफै अन्त हुँदै जाँदछ भन्ने भावनाले जनहरूले बारम्बार भगवान परमात्माको यजन गर्नुपर्दछ। कृपा गरेर आज्ञा भयो, सुख कसरी मिल्दछ त? जनहरूलाई सुख कसरी मिल्दछ त भन्दा सुख वासुदेवको शरण परेर मिल्छ, वासुदेवको भजन गरेर मिल्दछ। वसुदेवले सबै बुझाउनु भयो, सबैलाई मार्दछ। सप्तम गर्भमा भने योग माया प्रकट हुनुभएको छ। योग मायाले तिमीलाई मार्नका लागि साक्षात् भूत भावन परमात्मा पाल्नु भएको छ, गोकुलमा प्रस्थान पनि गरिसक्नु भएको छ। त्यसैले हे मूर्ख, तिम्रो काल यो टाउकाका वरिपरि घुमिरहेको छ। मिथ्या तर्क गरेर सुन्दर शालीनता भन्ने वस्तुहरूलाई कसरी परित्याग गरिरहेको? आनन्दको स्वभावद्वारा ब्रह्मानन्दको गति प्राप्त हुन सक्छ, आनन्दको स्वभावद्वारा सुख र समृद्ध मिल्न सक्दछ। सर्व आनन्दमय स्वभावबाट दुःखहरू आफै भेटिँदै जान्छ, सुखरूप प्राप्त हुँदै जाँदछ। त्यसैले सुखरूपलाई प्राप्त गरेपछि दुःखरूप आफै हराउँदछ। भगवान परमात्माले राजन यदुकुल आज आनन्द प्रदान गर्नुभएको छ। त्यस्ता मङ्गलकारी भगवानको बारम्बार देवहरूले स्तुति गरिरहनु भएको छ। भगवानको प्रकट लीला भयो, अष्टम गर्भको समय भयो, रातको 12 बजेका समयमा भगवानले प्रकट लीला स्वीकार गर्नुभयो। राजन कस्तो राम्रो भन्दाखेरिमा जुन लागिरहेका छन्, कृष्ण पक्षको समय छ, भाद्र पदको समय छ र अष्टमीको महापुण्य तिथि, अष्टमीको महापुण्य तिथिमा भगवानले प्रकट लीला स्वीकार गरिबक्स्यो। त्यस्ता भगवानलाई बारम्बार हामी वन्दन गर्दछौँ। सौन्दर्य आनन्दका विषय परमात्मा हुनुहुन्छ, हामी बारम्बार वन्दन गर्दछौँ। भगवान परमात्माले विचार गरिबक्स्यो, अब यहाँ मात्रै बसेर भएन। भगवानको प्रकट लीला अचम्मले भएको छ राजन। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसिरुहेक्षणा सहार वस्त्रम स्थलकौस्तुभस्त्र्यं नमामि विष्णुं शिरसा चतुर्भुजम। चतुर्भुज रूप नारायण परमात्मा आज प्रकट हुनुभएको छ, हाम्रा घरमा पाल्नु भएको छ। त्यसैले सर्वदा मङ्गलकारी परमात्माको यजन नै यहाँ जीव मात्रको परम कल्याणका लागि हुन्छ। त्यो भगवान नै सम्पूर्ण जीवहरूका कल्याणका विषय चतुर्भुज रूप धारण गरिबक्सेका भगवानलाई देखेर वसुदेव र देवकीले प्रार्थना गर्नुभयो, हे जगन्नाथ, हे नारायण, हे अद्वैत ब्रह्म, हाम्रा घटाकाश र मठाकाश रूपमा विशाल रूप र सबैभन्दा सानो रूप भएर राज गर्नुहुने हजुरलाई म बारम्बार वन्दन गर्दछु, बारम्बार वन्दन गर्दछु। किन भन्दाखेरिमा भगवान सर्वोपरि हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका कल्याणका विषय होइबक्सिन्छ, दुःखबाट रहित हुने आनन्द घन परमात्मालाई म बारम्बार वन्दन गर्दछु। सुखमय परमात्माका गतिहरू छन्, आनन्दमय परमात्माका गतिहरू छन्, त्यो गति नै सम्पूर्ण प्राणीहरूको कल्याण गराउनेवाला छ। अनेक प्रकारद्वारा स्तुति गरे, वसुदेव देवकीहरूले स्तुति गर्नुभयो र मनमा विचार आयो, कंस धेरै अहङ्कारी छ, यो भगवानलाई कसरी बचाउनेवाला हो, कसरी बचाउने भन्ने विचार हुँदा भगवानले आज्ञा हुन्छ, मलाई बचाउन सजिलो छ, मलाई गोकुल जानु छ, नन्द बाबा नन्दरानीका साथमा योग मायाको प्रकट लीला भएको छ, उहाँलाई लिएर यहाँ आओ अनि उज्यालो हुनेछ, मलाई उहाँ पुर्याउनुहोस् तब मात्र उज्यालो हुनेछ। भगवान जहाँ रहिबक्सिन्छ त्यहाँ अन्ध्यारोपना कहिले आउँदैन, उज्यालोको पन्थ प्रारम्भ हुन्छ। त्यसो हुनाले बारम्बार हामी प्राणी मात्रले यत्न गरेर प्रयत्न गरेर भगवानको यजन गर्नुपर्दछ। वसुदेव देवकीले अनेक प्रकारद्वारा स्तुति गर्नुभयो, कंसले दुःख दिन्छ कि भन्ने विचार गर्नुभयो। भगवानलाई शिरमा राखेर सजधजका साथमा रातकै समयमा गोकुल लिएर नन्द बाबाका साथमा नन्द रानीका साथमा प्रभुलाई जाने सदिच्छा भयो। वसुदेव पुर्याउन जानुभएको छ। योग माया प्रकट हुनुभएको रहेछ, भर्खरै एउटै समय मिलेको रहेछ। योग मायालाई लिएर मधुपुरीमा पाल्नुभयो। जब योग माया आउनुभयो त सबैजनाको निन्द्रा पनि खुलो, सबैजना खाख खुख गर्न लागे, उज्यालो पनि भएछ। त्यसो हुनाले कल्याण कसरी प्राप्त हुन्छ त? दुःख रूपलाई बिर्सेपछि आनन्दै आनन्दको वस्तुहरूद्वारा आनन्द विषयक परमात्माको यहाँ यजन गरिन्छ। भगवान परमात्माको सबैले स्तुति गर्दै थिए। यसै समयमा देवहरूले स्तुति गरिएका परमात्मन गोकुलमा प्रवेश गर्नुभयो। योग मायालाई लिएर वसुदेव मधुपुरीमा पाल्नुभयो, उज्यालो पनि भयो। सज्जनहरू, जति बेर मायाले ग्रसित भएका जीवहरू हुन्छन् त्यति बेर संसारको आनन्द भोग गर्ने सदिच्छाले परमात्मालाई भुलिदिन्छन् अनि बन्धनमा पर्दछन्। जसले भगवान परब्रह्म परमात्माको यजन गर्दछ जन्म मृत्युबाट रहित भएर मोक्षगामी हुन्छन् भन्ने पावन्यमय प्रसङ्ग शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै भइबक्सिन्छ। सोही प्रसङ्ग यहाँहरूलाई जय श्री राधे, जय श्री राधे, जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय, राजा परीक्षित की जय, जय जय श्री राधे श्याम। हर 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 महादेव।